Welcome to back my new video, new ब्लगमा तपाईँहरू सबैलाई स्वागत छ। साथीहरू, आज पनि म चाहिँ चट्ट पन्जा लाएर ड्युटी जाँदैछु। गर्मी हेर्नु न, घाम यस्तो घाम छ कि काम त के गर्नु। आज सटरडे हो र पनि काम चाहिँ हाम्रो कहिले टुटेन क्या। हाम्रो अफिसको राम्रो बानी चाहिँ एउटा पैसा चाहियो भने तपाईँहरूलाई चाहिँ अब जस्तो जति जुनै बार पनि जानु पाइयो, हामीले गएअनुसारको मात्रै स्यालेरी पाउने, नत्र भए चाहिँ पैसा छुट्टी तपाईँलाई टाइम चाहिन्छ भने छुट्टी बस्ने हो। सो अर्को कुरा तपाईँलाई के देखाउन चाहन्छु, यहाँ हेर्नु न साथीहरू, यस्तो बवाल मौसमलाई यो ठाउँ लाग्छ कि मलाई यो पन्जा फुकाल्नै पर्ने हुन्छ। यहाँको चाहिँ लास्टै हरियाली लाग्छ कि, लास्ट बवाल के यो ठाउँ चाहिँ। यत्रो जमिन किन्नु पाए त आम्मै बवाल रमाइलो हुन्थ्यो होला नि। के गर्ने, पन्जा त फुकाल्नै पर्ने भयो। आफ्नो बाइक चाहिँ यहाँ छ फेरि हो, कति बिग्रिन्छ यो बाइक फेरि। त्यत्रो 13-14 हजारको खर्च गरेर बनाएको छु। अब अहिले चाहिँ खास चाहिँ समस्या आएको छैन। सो साथीहरू, काम गर्दाखेरि यति बाइक बिग्रिन्छ कि यति बाइक बिग्रिन्छ, कुरै नगरौँ न। फ्याट्टापुट्टा फ्याट्टापुट्टा खर्च कति हुन्छ हुन्छ कि। अब टायर फेर्ने बेला भएर चाहिँ टायरको गोटी गइरहेछ। ल साथीहरू, कुराकानी भनेको यस्तै हो। अब चाहिँ 9 बजिसकेछ, अब अफिस जानुपर्ने हुन्छ। आज थोरै ढिलो भयो, यहाँ पिकअपको लागि आएको थिएँ, ढिलो गरिदिनुहुन्छ, आज ढिलो भयो। सो गर्मी छ साथीहरू, यस्तै हो। अब चाहिँ अफिस जानुपर्ने हुन्छ मस्तसँगले बब्बाल तरिकाले। अफिस गइसकेपछि चाहिँ बाँकी कुरो भनेको तपाईँलाई अब मेरो त सबै भिडियोको सेम सेम टाइपकै हुन्छ, लगभग भ्लगिङै हो, मतलब I mean डेलिभरी नै हुन्छ। तपाईँहरूलाई पनि यो भिडियोबाट इन्फर्मेसन पाउन सक्नुहुन्छ। नेपालमा पनि छ है, जागिरहरू स्कोपहरू छ। सरकारले दिन नसकेको चिजहरू प्राइभेट सेक्टरमा पनि जबहरू छ, जहाँ चाहिँ हामीले हाम्रो तरिकाले पनि काम गर्न सक्छौँ है भन्ने किसिमको तपाईँलाई जस जानकारी पाउनुहुन्छ भने त्यो नै मेरो भिडियोको सफलता हो कि। त्यो मेरो भिडियोको सफलता मैले बनाउनु नै कारण त्यो हो कि। भविष्यमा गएर अब मलाई चल्नु छ चल्नु छैन आफ्नो ठाउँमा छ, तर एटलिस्ट मेरो भिडियोबाट कसैलाई हेल्प हुन्छ भने चाहिँ त्यो राम्रो कुरो हो नि त। सो साथीहरू त्यस्तै हो होइन। र तपाईँहरूले चाहिँ एकदमै रुचाएर हेरिदिनु भयो भने चाहिँ यसमा के कस्तो कमाइ हुन्छ भनेर पनि म तपाईँलाई भनिदिन्छु। अब अहिलेको लागि चाहिँ त्यो कमाइहरू रिभिल नगरौँ होला होइन। खासै राम्रै छ कमाइ, नराम्रो छ भन्नु मिल्दैन। थोरै फेरि राम्रै भन्यो भने फेरि पछि आफूलाई पनि नराम्रो बनाउन सक्छ। त्यसले गर्दाखेरि चाहिँ त्यो पेमेन्टको हिसाबमा चाहिँ रिभिल नगरौँ। तर जे होस् खटेअनुसार पैसा छ, यो सेक्टरमा पनि छ है भन्ने कुरो हो। र तपाईँले कुन कुन ठाउँमा चाहिँ कुन कुन फिल्डमा चाहिँ कुन कुन कुरियरमा चाहिँ कस्तो कस्तो स्यालेरी प्रोभाइड गर्छ भनेर चाहिँ जान्न चाहनुहुन्छ भने चाहिँ मलाई युट्युबमा पनि छ, यसमा हेर्दा पनि भयो, यसमा म्यासेज गर्दा पनि भयो। होइन भने मलाई टिकटकमा सनम सुब्बा नाम छ, त्यहाँ पनि तपाईँले गएर म्यासेज गर्न सक्नुहुन्छ मलाई। सो त्यसबाट तपाईँलाई म के के तपाईँलाई जानकारी चाहिन्छ त, डेलिभरी गर्नलाई कस्तो काम छ, कसरी गर्नुपर्छ, कहाँसम्म गर्नुपर्छ, कति खर्च हुन्छ, कम्पनीले के अरे तपाईँलाई के के दिन्छ त, बाइक दिन्छ दिँदैन, पेट्रोल दिन्छ कि दिँदैन, सर्भिस चार्ज दिन्छ कि दिँदैन, कुनले दिन्छ कुनले दिँदैन, तपाईँलाई जानकारी चाहिन्छ भने चाहिँ मलाई अवश्य पनि तपाईँहरूले चाहिँ जो जानकारी लिन इच्छुक हुनुहुन्छ यो चिजमा चाहिँ हेरेर, यो भिडियो हेरेर तपाईँले र मेरो टिकटकमा मैले भनेको पनि छ कि त्यहाँ गएर पनि तपाईँहरूले मलाई मेसेज गर्न सक्नुहुन्छ। ल साथीहरू, कुरा भनेको यस्तै हो होइन। अहिले चाहिँ म चट्ट लाएर अब अफिस जाँदैछु। अफिस पुगेपछि तपाईँलाई म त्यहाँको के कस्तो हुन्छ सबै कुरा म यसो बताउने कोसिस गर्छु। ल बाई त साथीहरू। सो साथीहरू, फाइनली अफिस पनि आइपुग्यो। यो मेरो लोगो चाहिँ मलाई बब्बा लाग्यो कि, यो चाहिँ बेस्ट अफ the best भइदियो। बब्बाल बब्बाल। यहाँ थोरै हो भने त यो खाली भयो कि, नत्र भए चाहिँ अब यहाँ एउटा नाम टाल्नु बाँकी छ हौ। यहाँ अगाडि पनि नि अलिक राम्रो देखोस् न। अनि साथी खासमा चाहिँ यो ठाउँ पनि छ, यो अगाडिको फ्रन्ट, यो अहिले मैले लगाएको फ्रन्टको भइहाल्यो। अब यो मलाई ब्याक मलाई खिच्नु लागि यो एउटा टेलिसिनको माइक किनेको थिएँ, कत्रो यार, यो पनि 1600 यार, 1400 डेलिभरी गरेर 1660 रुपियाँ पऱ्यो समथिङ, 1660 रुपियाँ पऱ्यो। तर यसको पनि तपाईँको नराम्रो त होइन, राम्रै छ, तर थोरै ओरिजिनलभन्दा थोरै म्याग्नेटिक चाहिँ अलिकति कम कम जस्तो फिल हुन्छ, तर जस राम्रै टिप्छ यतिको भनेको जस भ्यालु मनी नै छ, त्यस्तो छैन, वेस्ट अफ चाहिँ छैन। अनि यो पनि ठिकै छ।
यो ठिक छ, यो चाहिँ मैले जोगाड गरेर बनाएको अलिक कम भइदियो। यत्तिको लाउनु पर्ने हुन्छ। ल, पिकअपको सामान यहाँ छ। ल साथीहरू, अब कुराकानी भनेको यस्तै हो। अब चलो अफिसतिर, माथिको दृश्य नदेखौँ, अफिसको भित्रको खिच्नु मनाइ छ भनेपछि नगरौँ। बाइक पनि कतिवटा छ आमामामा, यहाँ स्टाफहरू पनि 1 2 3 4 5 6 7 8 9 10 11 12 13, अझै त आउनु बाँकी छ आधी त। 18 जना 20 21 जना त राइडर छ मान्ने, 21वटा बाइक त। ल अब चाहिँ यति भन्दै म अर्को फेरि। ल है साथीहरू, अहिले पनि पहिलो लटको सामान निस्क्यो, सापातारा निस्केको छ। सो त्यो डेलिभरी गरेर आउनुपर्छ। अब चट्ट जाने हो लोकेसनमा सारेर। चार पाँचवटा मात्र निस्किँदा त कम निस्किँदाखेरि चाहिँ कस्तो हुन्छ भने लोकेसन ठ्याक ठ्याक माइन्डमा याद हुन्छ, अब यहाँ जाने त्यहाँ जाने भनेर। धेरै निस्क्यो भने चाहिँ अलिकति सुरुमा कहाँ जाने भन्ने चाहिँ गाह्रो पर्छ। त्यही पनि अब त पुरानो भयो, सो म्यानेज गर्न सकिन्छ यताउता। तर कहिलेकाहीँ चाहिँ तपाईँको ठ्याक्कै भनेको लोकेसनमा कहिलेकाहीँ कस्टमर भेटिँदैन नि त, त्यसो हुँदा चाहिँ गाह्रो पर्छ। सो त्यहाँ लोकेसनमा पुग्यो, घरि उहाँहरू अलिक अर्कै ठाउँ पुग्नुहुन्छ नि त, सो हामी पनि ढिलो पुगिन्छ त्यो टाइममा होइन। त्यो कुराहरू चाहिँ अब हामीले पनि बुझ्नुपर्छ, उहाँले पनि बुझ्नुपर्छ, भनेको टाइममा पुगिँदैन। सो त्यसो हुँदा आफ्नै गल्ती निस्केपछि उहाँले भनेको ठाउँमा पनि लगिदिनु पर्ने हुन्छ। त्यस्तै छ जिन्दगी, रमाइलो छ। तपाईँले आफूले आफूलाई जस्तो सोच्नुहुन्छ त्यस्तै हुन्छ भन्थ्यो हो। तपाईँले आफूलाई कमजोर सोच्नुहुन्छ भने तपाईँ भित्रबाट कमजोर भएर जानुहुन्छ। ए म तपाईँले आफूले आफूलाई फिट सम्झिनुहुन्छ भने तपाईँले अब फिट भएपछि तपाईँले आफूले जिउ फुर्तिलो भएपछि काम गर्नु पनि सहज भइहाल्छ। म नराम्रो छु, म राम्रो छु, म यस्तो छु त्यस्तो छु सोच्ने भन्दा पनि आफूले आफूलाई पोजिटिभ सोच्ने हो। म पनि घरिघरि चाहिँ आफूले आफूलाई कमजोर सम्झिन्छु। सो त्यसो हुँदाखेरि चाहिँ त्यो टाइममा चाहिँ मलाई पनि थोरै मान्छेसँग बोल्नु गर्नु अलिकति अप्ठ्यारो लाग्छ कि, सो त्यो चाहिँ नसोच्नु नै पर्ने रहेछ। अरे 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 मा टोक्नु तल हानिदिन्छु है म फेरि। फेरि कलेज स्कुल सँगसँगै छ क्या, झुक्की पठाइन्छ कि। अनि त्यसो हुँदाखेरि क्लियर सोधेको, अघि कलेज भन्नुभएको थियो, फेरि यता स्कुल रहेछ। ठिकै छ, कहिलेकाहीँ झुकिनु पाइहाल्छ, म स्कुलमै छु। यता बसौँ होला हौ शीतलमा, यस्तो घाममा के बस्ने र। आउनु भएन उहाँ, केमा हराउनु भयो? यो बाइकले गर्दा लास्ट इजी भएको छ क्या मलाई, हलुका भएर नि।
A few moments later.
होइन यतै आउनुहुन्छ कि यतै आउनु न, शीतल छ नि त। क्यास कि क्युआर? 2220 पक्नु ल, हजुरको 2220 हो कि? यो 80ले 2300 भयो। 24 25 पख्नु ल, एकैछिन पख्नु ल, मलाई साइन गरिदिनु ल यहाँ ल। भावना दङ्गल यहाँ साइन गरिदिनु, त्यस्तो राम्रो त हुँदैन ल, यसो यसो ल हस् हुन्छ हुन्छ ल, फिर्ता गर्नु ल। कसको आयो फेरि फोन? हजुर हजुर, सर त्यो सामानको लागि गरेको थिएँ हजुर, थुप्रो दिन पो भयो त हौ। हजुर सर, कहाँ लोकेसन हजुरको? ठिक छ हजुर सर, म एकछिनमा तपाईँलाई फोन गर्छु नि त। हजुर सर, हजुर हजुर। पहिलो दिइसक्यो, अब दोस्रोको लागि चाहिँ यहाँ आएको छु, ठ्याक्कै 1 किलोमिटर चोकमा। त्यही भन्नु लाग्यो, फोन पो उठेन कि हो। हेलो सर, त्यो मिनी मार्केट जस्तो भन्नुभयो होइन? ठ्याक्कै थोरै 1 किलोमिटरदेखि यता पश्चिमपट्टि होइन त?
म सर यतैतिर छु, कतातिर? हाम्रो किन्डर बेल स्कुलतिर छु, ट्याक्कै किन्डर बेल स्कुलमा। ल सर जानु त, लेडिज डिजाइन हो यतातिर। हुन्छ जानु त। ब्याग बोकेर घाममा सलक्क, अरे अन्त घाममा बोकेर पनि गएर पनि सामान लिइदिनु भयो भने त हाम्रो त्यो जुन मेहनत छ त्यो उसको राम्रो हुन्छ नि त। कहिलेकाहीँ चाहिँ यत्रो घाममा पनि दिनु भएन भने चाहिँ तनाव
A few inches later.
गर्नु पऱ्यो नि। सर हजुर हो सर, प्रतिशा भट्टराई होइन त? हजुर, 2100 छ ल सर।
2100।
हजुर, सर यहाँ साइन गरिदिनु ल। राम्रो त नहोला, यसो गरेर यस्तो गरेर एकैछिन पर्नु त। सर हुन्छ। ल आजको दोस्रो पनि सक्यो, अब तेस्रोको लागि चाहिँ कुदिहाल्नु पर्ने हुन्छ सर। र साइन गरायो, लियो, कुद्यो। त्यो जिरोको सामानमा चाहिँ थोरै लफडा गरिदिएको छ क्या हाम्रो अफिसले नि। अल्टरनेटिभ नम्बर भोर, फेरि त्यहाँ रिसिभर भोर। कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने थोरै हतार हुन्छ क्या हामीलाई, त्यो टाइममा भन्नु मिल्दैन, सकिँदैन। हुन त त्यसमा कम्प्रोमाइज भइ नै हाल्छ, म्यानेज गरेर गर्छौँ हामी। त्यही पनि कहिलेकाहीँ चाहिँ अप्ठ्यारो लाग्छ क्या त्यो चिजहरू। त्यो भर्सक त छिट्टो डेलिभरी हुने खालको चाहिँ बनाउने हो कि बरु मिल्छ भने म जस्तै सबैले क्यामेरा लाउँदा हुन्छ जस्तो लाग्छ। अब सबैसँग त्यो चाहिँ नहोला होइन, पोसिबल नहोला। लिबर्टी त्यो अटो बानियातिर हो कि माथिल्लो मेन गेटतिर? अटो बानियादेखि अलिक परतिर। ल म त्यतै आउँदैछु कि, यसो बाटोमा निस्किनु। हुन्छ। तपाईँ हो? ए स्मारिका होइन त?
हजुर।
5600 छ ल हजुरको।
5400 बनाइदिनु भएको छ उहाँले।
ए 5400 बनाइदिनु भएको छ, हुन्छ म हेरिहाल्छु।
गर्नु त
होइन ए भएको छ 5400 हजुर।
भएको छ।
पछि यसरी अपडेट आउँछ कि हुन्छ, 5400 गरिदिनु।
त्यो अस्तिको तपाईँले ल्याइदिनु भएको सामान त रिटर्न गर्दैन नि त्यो मान्छेले, ब्लकै गरौँ।
अस्ति एकचोटि मैले यस्तो लाग्यो, मैले के भन्नु नि ल हो र, एकचोटि म अफिस गएर कुरा गरिदिन्छु ल। म तपाईँको नम्बरबाट त्यो सिस्टम हेर्छु कि किन त्यसो गरेर चाहिँ म एकचोटि बुझ्न मिल्छ नि त हामीले। म माथि अनि तपाईँले मलाई फोन गरेर भन्दा हुन्थ्यो त यस्तो भएको थियो भनेर।
झगडै पऱ्यो नि न 15 यत्रो दिन नि दिएन, लास्टमा त सामान पनि पठाइदिएन नि। हिजो त गाली गर्दै थिएँ मतलब गाली भन्दा पनि तपाईँले यस्तो यस्तो सामान गयो यस्तो गर्नुभयो भनेर।
ल एकचोटि म अफिसमा गएर, नानी नानी तातो छ बाइक, तातो छ, तातो छ, यता तातो छ। हुन्छ एकचोटि म अफिस गएर बुझ्छु नि त के रहेछ। यस्तो हुन्छ अब यो चिज तपाईँलाई म कल ब्याक गर्नु आउँछु भरे। यसरी आउँछ कि। सो यस्तो चिजहरूलाई चाहिँ तपाईँले पसल भइसकेपछि सामान बेचिसकेपछि चाहिँ एक्सचेन्ज गर्न मिल्छ मिल्दैन सबै गरेर मात्र गर्ने हो कि। अब यो केसमा चाहिँ म के भन्न चाहन्छु भने हाम्रो कुरियरमा या जसुकैको कुरियरमा तपाईँको सामान आउँछ नि, त्यो अति नै उहाँको कम्प्लेन आएपछि चाहिँ त्यो उडाइदिन्छौँ कि, उहाँलाई सामान नपठाउनु बनाइदिन्छौँ। तर त्यो मान्छेले फेरि दिमाग के लाउँछ थाहा छ, अर्को फेरि प्यान नम्बर खोलेर अर्को मान्छेको नामबाट फेरि अर्को पसल दर्ता गरेर उसले पठाइदिन्छ कि। अब के गर्ने, अब कति साध्य गर्ने त तपाईँको यसमा चाहिँ त्यसरी गर्छन्, हुँदै हुँदैन गर्दै गर्दैन भन्नु मिल्दैन। त्यो अति नै त्यो मान्छेको कम्प्लेन आइसकेपछि त्यो पसलको कम्प्लेन आएपछि चाहिँ हाम्रो कुरियरले त्यो चाहिँ गरिदिन्छ। हाम्रो होइन प्रायः सबैले गर्नुहुन्छ होला मेरो विचारमा जहाँसम्म लाग्छ। अनि सधैँ कम्प्लेन सधैँ कम्प्लेन आएपछि त्यो एउटै पसलको सामानहरू सधैँ थुप्रै थुप्रै राइडरहरूलाई तनाव बनाएको पर्ने गरेपछि त के गर्नुहोस् त, के गर्ने त नि, त्यो त गर्नै पर्ने हुन्छ। तिर्ने भने जस्तै हालिदिनु नि यार, कमसेकम उहाँले पेमेन्ट तिर्नु भएको छ बरु, होइन त पेमेन्ट तिरेर गर्नुभएको छ नि त, त्यतिको त उहाँले अर्डर गर्नु भएको छैन नि। सबै पसललाई त्यसो भन्नु मिल्दैन, तर म्याक्सिमम् त्यसरी फ्रडहरू पनि छ। त्यो जोगिनु चाहिँ पर्ने हुन्छ, आफैले आफै जोगिनु पर्ने हुन्छ। बरु हेरेर सामान लिँदा हो होइन, म चाहिँ त्यसो भन्छु है। 1500 खर्च गर्नुभन्दा बरु 100 रुपियाँ दिने, नहेर्ने लिएर लिने, 100-150 दिने, अझै मिल्ला त। हाम्रो अफिसको लोकेसन चाहिँ ठ्याक्कै नेपाल क्यानको लोकेसन यो ठ्याक्कै भाटबाट देखिरहनु भएको छ होला यो अगाडिको, ठ्याक्कै किङ्सबेरीको ठ्याक्कै अपोजिट भन्दा भन्दै परै पुग्न आँट्यो कि हो, अपोजिटमा रहेको ठ्याक्कै हो यो डाइभर्सन ठ्याक्कै पारिपट्टि। अहिले त बाटो सिधा त्यहाँ थियो पहिले, अहिले यतापट्टि छ। फेरि सामसुङ ब्राभोको अफिस छ, हात त बन्द।
भेरी गुड, ठिक हो कि महिला सेवा केन्द्रमा। ल आउनु न, म नि यतैतिर पो छु त हौ,
हजुर।
यतैतिर छु म पनि, आउनु त। भावना कार्की तपाईँ हो? 990 छ ल। क्युआर गर्नु नि? यसमा गर्नु।
छैन।
वाइफाई टिप्छ, टिपेन भने मेरो डाटा खोलिदिन्छु।
खोलिदिनु त। मेरो चलिरहेको।
यसमा एउटा गर्नु न, यो वाइफाई कनेक्ट गर्नु त पहिले। यो अफिसको क्युआर हो कि, स्क्यान गर्दा डाइरेक्ट पेमेन्ट आउँछ ल, तपाईँले कन्टिन्यू मात्र गर्दैन, जति छ त्यति काटिन्छ। हुन्छ हुन्छ हुन्छ। पर्छ साथी, दसटै पानी पर्छ त। हिँड्ने हिँड्ने बेलामा पानी पर्छ, तनाव यस्तो छ, के गर्नु त अब।
रहन्छ अब निस्किन र पानी रहेपछि।
ल रमेशको सामान निस्केन?
यही भयो।
ल हो र, ल ओ रमेश एकछिन ल, ए मेरो माथि राख्दिनँ, माथि मेरो ऱ्याकमा हालिदिनु ल। आया
तपाईँसँग एमबी छ?
डाटा छैन? हुन्छ हुन्छ, यसमा अनि ठिकै छ। यो वाइफाई कनेक्ट गर्नु त,
गरिदिनु ल।
डाइरेक्ट आउँछ ल, त्यो अफिसकै के भएर पेमेन्ट डाइरेक्ट आउँछ ल। हुन्छ हुन्छ। यहाँ लुक्ने हो क्या, मेरो लुक्ने ठाउँ चाहिँ जग्गा चाहिँ पानी पऱ्यो भने यता यो साइडमा आयो भने यहाँ लुक्ने हो क्या, झ्याम्मा माथि सबै छ नि त, सजिलो हुन्छ। गर्मी त्यस्तै, मौसम त्यस्तै, पानी त्यस्तै, बाहर त्यस्तै। 3G भन्यो कि एजी भन्यो हो? सुन्नु, 3G mobile अहिले कुरा भएको यहीँ हो? ए
काम नदिने रहेछ। सिङ्गल स्पिकर रहेछ। कस्तो मोबाइल त डबल स्पिकर हो नि।
त्यो त चिप्स टिप्नु
पैसा चाहिँ कहाँबाट रहेछ?
सर पैसा यहाँ छ, त्यो सिस्टममा भएको छैन कि।
ए, भएको छैन।
यहाँ छ, यहाँ छ, यहाँ छ हजुर। नवीन चौहान 1,13,100। सर क्युआर गर्नुहुने सर, कसो गर्नुहुने?
ए, ल,
के भन्दै
क्युआरै गर्नुहुने?
अँ,
हुन्छ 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 सर, क्युआरै गरिदिनु सजिलो हुन्छ।
ल ल, एकैचोटि म त्यो 5 मिनट बस्नु न ल। सर यहाँ मन्दिरमा आउनु पर्ने रहेछ। यहाँ कति थियो?
सरी ल नवीन सर।
ल, म यहाँ पुगेर आइहालेँ।
सर म आइहाल्छु भन्नु ल, म आइहाल्छु। रोयल होइन त? ए रोयल चाहिँ भन्नुपर्छ, रोर सुने मैले। पानी परिदिरहेछ सिमसिम सिमसिम सिम। कस्तो दिन भयो। यहाँ अर्को साथीले 1,13,000को सामान छोडेको छु। 1,13,000 म लाटो हो कि बाठो हो त यसरी छोड्ने त होइन। ओहो, यो त अब स्पिडमा टाप हान्नुपर्छ नि त यार ब्रोहरू, नत्र भए त सकिन्छ। होइन, त्यसो त हुँदैन, र पनि थोरै डेन्जर त हुन्छ नि यार। अब एक महिना कति महिना कमायो यार, 4 महिना कमायो यार, कहाँ गाह्रो भइहाल्छ नि त त्यसो त नि। साह्रो तिर्नु भयो भने त यहाँ भोलि साह्रो यता हाम्रो चाहिँ एउटा के छ पोलिसी भने सामान खोलेर यदि हामीले भेन्डरलाई नसोधिकन देखायौँ, सामान नखोलिकन, I mean vendor मतलब पसललाई नसोधी खोलेर हेऱ्यो कस्टमरले लिनु भएन भने चाहिँ पछि भेन्डरले हामीलाई तिराउनु पनि सम्भावना हुन्छ कि, रिस्क हुन्छ। सो त्यसको लागि चाहिँ अब सामान छोडेर आइयो, अर्को हेरेर फेरि सामसुम लिन भनेन भने पुरै सक्यो त फेरि। अनि त्यसो खण्डमा चाहिँ कहाँ दिने भन्ने कुरा हो, उहाँले जानुहुन्छ भाग्ने कुरा हुन्छ भन्ने कुरा होइन। र त्यसको लागि चाहिँ डेन्जरै हुन्छ। सो भाग भाग केटा भाग जानै पर्छ हुन्छ, चाँडो चाँडो चाँडो। उहाँलाई नराम्रो भन्नु खोजेको होइन, जस्तो आफ्नो सेफ्टी आफै गरौँ। उहाँलाई पनि त्यो विषयमा थाहा हुँदैन नि त। अब उहाँले क्यास दिने हो कि क्युआर गर्ने हो, के कता ढोके हुन्थ्यो। क्यास त 1 लाख त्यत्रो बोक्दा त गोजी यत्रो हुन्छ त। आइपुग्यो, आइपुग्नु त त्यही पनि आउनु भएन हजुर। कति टाइम लाग्छ नि? हजुर सर, म यहाँ गर्न आउँछु कि, अनि कति गर्नुहुन्छ?
सर, मैले हजुरलाई पठाइदिएको छु ल।
ए ल सर, ल हुन्छ, आएको छ कि म कति के हुन्छ यहाँ गर्न आउँछु।
हुन्छ, कति हालिदिनुहुन्छ, म बाँकी सिओडी गरिदिन्छु नि त त्यहाँ म्याच कमेन्टमा।
ए ल सर, ल हस्, हुन्छ हुन्छ हुन्छ, म तपाईँलाई हाल्ने बित्तिकै तपाईँलाई कल गर्छु। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 23 24 25 26 27 28 29 30 31 32 33 35 35 36 37 38 39 40 41 42 43 44 45 47 48 49 50 51 52 53 54 55 56 57 58 39 60 61 62।
63,100 भनेपछि हजुरको कति हुनु पऱ्यो अब?
अब 50।
ए हो सर, 63,100 माइनस 1,13,100 हो सर, 5,000। हुन्छ हुन्छ, त्यहाँ हाल्यो नि, म उहाँलाई कन्फर्म गरिहाल्छु। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 40 35 36 37 38 39 40 41 42 45 46 47 48 49 50 51 52 53 54 56 57 58 59 60 61 62 63 61। यता हाल्नु मलाई अब।
त्यो सिम कार्ड पनि यतै हालिदिने कि?
अँ, त्यो पनि हालिदिनु कि। हुन्छ, म उहाँलाई फोन पनि गरेँ, हाल्नु पनि परेन होला। स्क्रिनसट दिइराख्नु न।
क्यास फिर्ता किन्नुभए त एनसेल प्याक किन्नुभए त जहिले पनि जहाँ पनि प्याक खरिद गर्नुहोस् अनि
सर, भर्खर हालिदिनु भएको छ, एकचोटि सर चेक गर्नु त हजुरले।
क्यास फिर्ता किन्नुभए त एनसेल प्याक किन्नुभए त जहिले पनि जहाँ पनि प्याक खरिद गर्नुहोस् अनि।
सर, आयो भने त।
ल, गरिदिइहालेँ ल
सर, अब बाँकी सर कति हुन्छ हाम्रो? 63,100 होइन?
हजुर।
ल सर, त्यो हजुर 63,100 कमेन्ट गरिदिनु न सिस्टममा।
हस् हस्।
ल सर, हुन्छ सर, हुन्छ हुन्छ। हजुर सर, यहाँ साइन गरिदिनु ल। त्यति राम्रो त नहोला कि, त्यही पनि यसो के साइन जस्तो गरिदिनु न। ल सर, हुन्छ। ल हुन्छ, मलाई होइन सर। हुन्छ हुन्छ। धन्नै गराएको मैले त्यहाँ त फेरि 1 लाखमा पो साइन हुन्थ्यो त, फेरि तनाव पो हुन्थ्यो त। धन्न मैले त्यतिमै झन् साइन गराएको छु यार। त्यतिमै साइन गराएको भए त अनि फेरि मरिहाल्ने रहेछ नि त। पैसा त उहाँले डाइरेक्ट माथि क्यास गरिदिनु भयो भने चाहिँ 1,13,000मै मैले डेलिभरी गराएको भए त मैले पैसा त मेरोमा सब पुग्दैन थियो। सो यस्तो टाइममा चाहिँ के हुन्छ भने त्यो कमेन्ट गरेर, कमेन्ट गर्न लाएर त्यो सिस्टमबाट त्यो चाहिँ तपाईँको त्यो जे छ रकम त्यो एक्ज्याक्ट बनाएर त्यसपछि मात्रै डेलिभरी गर्ने हो नि त। अब 63,100 मैले लिएको छु त क्यास गोजीमा, 63,100 बनाएपछि मात्र गर्ने हो नि त। अहिले 1,13,000मै गरेको भए त मेरो फेरि पास त बाधा भएको थियो त फेरि। आए धन्न अलिकति ढिलो भयो भने बचेछ यार। त्यसो त नहोला, मैले उहाँले लग्नुहुन्छ गर्नुहुन्छ भन्नु खोजेको त होइन, तर पनि जे पनि अब तनाव हुन्थ्यो नि त। ओहो भन्ने हुन्थ्यो, जानी जानी अब त्यो बिगार्नु भयो भने त आफ्नै गल्ती जस्तो देखिन्छ नि त। सो यस्तो कुराहरू विचार गर्नुपर्ने हुन्छ।